नमस्ते, यहाँ चेन्जिङ नेपालबाट हाम्रो भोलानाथ पोखरेल सरले पोखरामा सक्स मेकिङ मेसिन ल्याउनु भएको छ। सक्स मेकिङ मेसिनमा चाहिँ यसरी धागाको धेरै मात्रामा प्रयोग हुन्छ। धागाले नै यसको सक्स बनाउने हुनाले गर्दा सबै एयरबाट चल्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दुईवटा मेसिन लिनुभएको छ। अब यहाँ चाहिँ यो चेन्जिङ नेपालले चाहिँ यहाँ भोलानाथजीलाई यो मेसिन उपलब्ध गराएको हो। सक्स बनिसकेपछि चाहिँ यसरी यहाँबाट झर्छ, यहाँबाट फुत्त यसरी झर्छ अनि त्यसमा आइरन गरेर यसमा सिलिङ गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो दुईवटा मेसिन, यो पातलो खालको गर्मीयाममा लगाउने मोजा बनाउने मेसिन र यो चाहिँ बाक्लो खालको मोजा, र आइरन गर्न बाँकी छ। बाक्लो खालको मोजा बनाउने मेसिन यो चाहिँ चेन्जिङ नेपालबाट हाम्रो यसरी इन्स्टलेसन हुँदैछ। लगभग इन्स्टलको काम सकियो, अब मोजा बनाउनलाई सुरुवात गरिँदैछ। हेर्नुहोस्, धागा यसरी प्रयोग हुन्छ। हाम्रो टेक्निसियन सरले मोजाको डिजाइन बनाउँदै हुनुहुन्छ। यो चाहिँ बाक्लो मोजा बनाउने मेसिन र यो चाहिँ पातलो मोजा। यसरी उहाँले विभिन्न डिजाइनहरू बनाउनु भएको छ। यस्तो यस्तो जुनसुकै डिजाइन पनि आफैले कम्प्युटर माध्यमबाट बनाएर यसमा सेट गरिदिइसक्यो, पेनड्राइभमा हालेर सेट गरिदिइसकेपछि यसले मोजा तयार गर्ने गर्छ। राम्रो इन्कमको स्रोत छ। अहिले मोजा जुन चाइना इन्डियाबाट आयात भइरहेको थियो त्यो चाहिँ अहिले एकदमै कम भइरहेको छ। यहाँ हाम्रो पोखरामा भोलानाथ सरले दुईवटा मेसिन राख्नुभएको छ, अझै थप्ने प्लानमा हुनुहुन्छ। लगभग अब 10वटा जति मेसिन थप्छु होला भन्दै हुनुहुन्छ। यो चाहिँ सिलाउने मेसिन, मोजाको भागलाई अगाडिको भागलाई यसरी खुल्ला हुन्छ अनि यसले यहाँ सिलाएपछि तयार हुन्छ। सरले यहाँ सेटिङ मिलाउँदै हुनुहुन्छ। यहाँहरूलाई पनि कुनै पनि मेसिन चाहिएमा चेन्जिङ नेपालले गएर इन्स्टलेसन र आफ्टर सेल सर्भिसको व्यवस्था गर्दछ। हामीलाई सम्पर्क गर्नुहोला। हस् त, धन्यवाद।